जय भोलेनाथ, जय शम्भु। श्रावण महिनाको 25 गतेका दिन नाग पञ्चमी व्रत परेको छ। यस दिन नागको पूजा गरिन्छ। श्रद्धा विश्वास अनुसार आफ्नो शक्ति अनुसार पूजाआजाहरू गर्ने चलन हुन्छ र यो दिन भनेको अति महत्त्वपूर्ण मानिन्छ। यो दिन भनेको केवल वर्षमा एक पटक मात्रै आउँछ। जसरी दशैं आउँछ, जसरी दीपावली आउँछ, यसै प्रकारबाट वर्षमा एक पटक मात्रै यति महत्त्वपूर्ण चिज आउँछ। तर दशैं चाहिँ कहिलेकाहीँ चौथी दशैं पनि आउला, तर यो चाहिँ आउँदैन। त्यसैले गर्दा पनि यो अति नै धेरै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण के को कारणले गर्दा मानिन्छ त भन्दाखेरिमा चाहिँ यो समय भनेको ग्रहलाई शान्त गर्ने समय पनि हो। जो हजुरको यदि कुण्डलीमा कालसर्प दोष छ, राहु र केतुले यदि हजुर पीडित हुनुहुन्छ र हजुरका ग्रह अत्याधिक नेगेटिभ छन्, हजुरका ग्रहले निकै गाह्रो बनाइरहेको छ भने हजुरले राहु र केतुको मन्त्र जाप यो दिन हजुरले गराउन सक्नुहुन्छ। र हजुरले राहु र केतुका लागि शान्तिका लागि हजुरले सर्पको प्रतिमा बनाएर हजुरले विशेष पूजन पनि गर्न सक्नुहुन्छ। त्यो पूजन विधि अनुसार फरक हुन्छ, त्यो गुरुदेवलाई मात्रै थाहा हुन्छ। त्यो गरेर हजुरले आफ्नो शान्ति स्वस्तिहरू अगाडि बढाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको राहु र केतुको मन्त्र जाप, हवनहरू इत्यादिहरू कालसर्प दोषका समस्याको समाधान गर्न सक्नुहुन्छ। यदि हजुरहरू पनि विदेशमा हुनुहुन्छ र नेपालमा यति महत्त्वपूर्ण पूजनमा हजुरहरू सहभागी हुन पाउनु भएको छैन भने म स्वयंले पनि रुद्री पूजा, नाग पञ्चमीको विशेष अवसर पारेर रुद्राभिषेक हरेक कर्महरू हामीले गर्दैछौँ। राहु केतुको जप हुँदैछ। हजुरले पनि वाट्सएप र भाइबरमा जोडिएर हजुरले आफ्नो नाम र गोत्र उपलब्ध गराउनुहोला। र अर्को कुरा भनेको आफूले जति सकिन्छ त्यही अनुसार सेवा अर्पण गर्नुहोला। मैले यही नै कामना गरेँ। हजुर देशमा हुनुहुन्छ र टाढा हुनुहुन्छ, अब यहाँ आउन सम्भव होला या नहोला, तर हजुरले कुनै पनि स्थानबाट हजुरले आफूले त्यस दिनको कर्ममा चाहिँ हजुर सहभागी बन्न सक्नुहुन्छ। आफ्नो नाम र गोत्र भयो भने कुनै पनि स्थानबाट यदि गुरुदेवले विधि विधानका साथ हजुरको नाम र गोत्रबाट सङ्कल्प गरिदिनुहुन्छ भने त्यो फल हजुरका लागि अवश्य पनि मिल्नेछ। एकदमै महत्त्वपूर्ण दिन छ। राहु र केतु खराब हुनु भनेको जीवनमा वनवास बस्नु सरह हो, जङ्गल पस्नु सरह हो। जीवनमा कहिले पनि प्रगति हुँदैन, अनावश्यक तनाव, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, आँटेका ताकेका चाहेका सोचेका सबै कर्महरू उल्टो उल्टो हुने गर्छन्। त्यसैले गर्दा यो समय अत्याधिक महत्त्वपूर्ण छ। सबैले वाट्सएप र भाइबरमा जोइन गरेर आफूले सक्दो सपोर्ट गर्ने हो, त्यहाँभन्दा कसैलाई पनि आवश्यकता छैन। छिटोभन्दा छिटो सीमित सिट रहेको छ, अब 10-12 जना मात्रैको सिट बाँकी छ, त्यही भएर हजुर जोडिन सक्नुहुन्छ। र आजको विशेष भिडियो चाहिँ के सम्बन्धी रहेको छ त भन्दा 25 गतेको दिन अत्याधिक राम्रो छ 7 राशिहरूलाई। तर नागको पूजा गरेनन्, नागको उपासना नै गरेनन्, विधिवत पूजा उनीहरूले गरेनन् भने त कसरी चम्किन सक्छन् र? अब मकै खान मन पनि लागेको छ, बारी पनि छ, सबै कुरा छ, तर मकै रोप्न नै नसकिसकेपछि गर्ने के? रोपेको भए त भोलि बिहान हुर्किँदै जान्थ्यो, बढ्दै जान्थ्यो, फल्दै जान्थ्यो, खाना पाइन्थ्यो, होइन, मजै आउँथ्यो। अब केही न केही मेहनत त गर्नै पर्छ जीवनमा केही न केही पाउनका लागि। यसको अर्थ भनेको हजुरले केही नगरिकन पनि हजुरहरू मालामाल बन्दै हुनुहुन्छ, हजुरहरूको भाग्य चम्किँदैछ भन्ने त्यो भरम हजुरको दिमागमा नलागोस्। हजुरको दिमागमा एउटै चिज रहोस् कि श्री गुरुदेवले भनेअनुसार हामीले यदि नाग पञ्चमीको दिनमा विधि विधानका साथ नागको पूजा, नाग टाँस्ने कार्यक्रमहरू, राहुकेतुको मन्त्र जापहरू, रुद्रा अभिषेकहरू, हवनहरू, यी कर्म हामीले गर्यौँ भने रुद्री पूजाहरू, शिवशङ्कर भगवानको अभिषेक अथवा शिवलिङ्गमा अभिषेकहरू, यी कर्म गरियो भने अवश्य पनि हामीलाई कृपा मिल्छ भन्ने कुरा चाहिँ बल्ल सम्झिनु पर्यो। र अति नै धेरै अब भनौँ भने राम्रो तरिकाले 25 गतिको दिन पूजन गरे भने 7 राशि त मालामाल बन्छन् नै, यो त ग्यारेन्टीका साथ म भन्नेछु। 7 राशिहरूलाई त अति राम्रो छ, अति शुभ छ, लाभै लाभको समय छ। धन धान्यको लाभ र आर्थिक समृद्धिबाट हजुरहरू पनि मालामाल बन्न सक्नुहुन्छ। त्यसैले गर्दा पनि हजुरका लागि शुभ छ। कुन राशिलाई राम्रो छ यसको बारेमा चर्चा गर्नुभन्दा पहिला सबैले श्री गुरु युटुब च्यानललाई देख्दै हुनुहुन्छ नि, सब्सक्राइबर कति हुनुहुन्छ, थोरै बाँकी हुनुहुन्छ लक्ष्यमा पुग्नका लागि। सबैले यो समयको लक्ष्यमा पुर्याइनका लागि एउटा सब्सक्राइब जरुर सबैजनाले गरिदिनुहोस्। र नाग पञ्चमीको दिनमै हामीले 200 के पनि पुर्याउनेछौँ र हामीहरू खुसी हुनेछौँ है त। हजुरले त्यही कर्म गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र नागपञ्चमीको दिनमा कुन राशि चम्किँदैछन् सूर्य जस्तै, अब आउने समयमा कुन राशिलाई अति राम्रो छ त्यसको बारेमा चर्चा गरौँ। पहिलो राशिको बारेमा मैले चर्चा पहिला पनि भिडियोमा गरेको थिएँ, तर त्यहाँनिर विस्तृत बताउन पाएको थिएन। पहिलो राशि रहनेछ सिंह राशि। आहा, नागदेवको कृपा, नागपञ्चमीको कृपा। हजुरले पनि नाग देवताको विधि विधानका साथ सकेको पूजन गर्नुहोला। केही सकिन्न भने पनि राहु र केतुको मन्त्र जाप भने अवश्य पनि लगाउनुहोला। र अर्को महत्त्वपूर्ण कुरा भनेको यदि हजुरको कुण्डलीमा राहु र केतु खराब छ अथवा शनि खराब छ अथवा कुनै पनि ग्रह खराब छन् भने हजुरले यो दिन रुद्राक्ष धारण गर्नुभयो भने कहिले पनि पछुताउनु पर्दैन। मैले पहिला पनि आफ्नै रुखबाट टिपेर हजुरको साथमा रुद्राक्ष ल्याएको थिएँ। हजुरहरूले यदि अब राहुका लागि त 8 मुखी हो, केतुका लागि 9 मुखी हो, शनिका लागि 7 मुखी हो। म पनि एउटा रुद्राक्ष धारण गर्छु श्री गुरुदेवको हातबाट, अथवा टाढा हुनुहुन्छ भने उहाँले मन्त्र विधि गरेको सिद्ध रुद्राक्ष धारण गरेर म पनि अब ग्रह शान्ति गराउँछु भन्ने यदि हजुरको इच्छा लागेको छ भने एकदमै ठुलो अवसर छ। भर्खरै वाट्सएप र भाइबरमा जोइन गरेर अवश्य पनि अर्डर गर्न नबिर्सनुहोला। र हजुरलाई लाग्न सक्छ श्री गुरुदेवले त अब के होला कसो होला, डुप्लिकेट हो कि के होला भन्ने लाग्न सक्छ। कहिले पनि त्यो काम हामी गर्न पनि गर्दैनौँ, गर्नुपर्ने आवश्यकता पनि छैन। व्यापारी होइनौँ। हजुरहरूलाई राम्रो होस् भनेर बजारमा नक्कली रुद्राक्षीहरू, अभिषेक नगरेका रुद्राक्षीहरू धारण गरिराख्नु भएको छ हजुरले, किनकि हामीबाट मन्त्रविधि गरेको सिद्ध रुद्राक्ष र ओरिजिनल रुद्राक्ष धारण गर्नुभयो भने अवश्य पनि हजुरका लागि पछि गएर सुनमा सुगन्ध हुने नै छ। अब अर्को राशि रहनेछ सिंह राशिपछि मकर राशि। मकर राशिलाई पनि लाभै लाभको समय छ, धन लाभ हुँदैछ, अकस्मात रूपमा धन लाभ हुँदैछ, अकस्मात रूपमा हजुरले नसोचेको धन लाभ हुँदैछ। कहिलेकाहीँ त्यस्तो हुन्छ नि है, अकस्मात रूपमा धन लाभ हुँदैछ, प्रेम लाभ हुँदैछ, आर्थिक समृद्धिको योग हजुरका लागि सुन्दर बन्दैछ, एउटा सिद्ध समय बन्दैछ। समयको साथ र समयको हात हजुरका लागि अवश्य मेवा पनि मिल्दैछ र हजुरका लागि धन धान्यको लाभ पनि अवश्य पनि बनिरहेको छ। अर्को राशि वृश्चिक राशिका लागि पनि ओहो हो, हजुरको त्यो दुखेको घाउ, हजुरको बिछोडको घाउ, हजुरको धोकाको घाउ, हजुर रोएका ती आँखाबाट झारेका आँसुहरूले अब विश्राम लिँदैछन्। हरेक घाउहरू अब हजुरको निको हुँदै जाँदैछ। अब हजुरको हिम्मत, साहस र आत्मबल पनि बढिरहेको छ। हजुरको समय अत्याधिक राम्रो छ, काया पलट हुने सक्ने समय रहेको छ। धनधान्यको लाभ र आर्थिक समृद्धिबाट हजुरहरू पनि मालामाल बन्न सक्नुहुन्छ र हजुरका लागि पनि शुभ समय। अर्को राशि रहनेछ कन्या राशिको त कुरै छोडिदियो साथीहरू, 81 सालको सबैभन्दा राम्रो राशि नै कन्या राशि हो। त्यही भएर यो राशिको बारेमा मैले चर्चा गरिनँ। मैले एउटै भन्छु, यदि कन्या राशिको प्रगति भएन भने कि त आफू गलत भइयो, कि त हजुरको काम गलत छ, कि त हजुरको समय गलत छ, कि त हजुरको डिसिजन गलत छ, कि त हजुरले जीवनमा कहिले पनि सत्य काम गर्न सक्नु भएन भन्ने मात्रै नै हुन्छ। हजुरले केही न केही गल्ती गर्नु भएको छ, केही न केही हजुरबाट त्रुटि भएको छ भन्ने कुरा मात्रै रहन्छ। यो कुरा ख्याल गर्नु। अर्को राशि रहनेछ कर्कट राशिका लागि पनि जबरजस्त लाभ छ। हजुरलाई पनि अडैया शनि, झुटो आरोप लाग्ने, काममा बाधा हुने, सञ्चित धनको नाश हुने भइरहेको छ। हजुरलाई पनि यो समयमा राम्रो हुन्छ। ए मैले बिर्सेको है, मसँग एउटा कर्कट राशिका लागि स्पेसल रुद्राक्ष छ, दुई मुखी रुद्राक्ष ओरिजिनल सिद्ध गरिएको चाँदी धागो सहित छ, एउटा मात्रै छ, फेरि दुईटा पनि छैन, एउटा मात्रै छ। यदि हजुरलाई आवश्यकता छ भने छिटोभन्दा छिटो कल गर्नुहोला, किनकि 100% ओरिजिनल हो। दुई मुखी रुद्राक्ष आर्थिक रूपमा महँगो हुन्छ दुई मुखी, हजुरलाई थाहा नै छ, तर पनि हजुरका लागि यो अत्याधिक राम्रो हुन्छ। मनको सन्तोष, जसलाई डिप्रेसनको शिकार हुनुहुन्छ, मानसिक तनाव रहेको छ, अनावश्यक झमेला रहेको छ हैन, मातापिताबाट टाढा हुनुहुन्छ, माताबाट टाढा हुनुहुन्छ हैन भने पनि हजुरका लागि विशेष आशीर्वाद दिने रुद्राक्ष दुई मुखी रुद्राक्ष एउटा मात्रै छ, हजुरले लिन सक्नुहुन्छ। यो पनि हजुरका लागि नम्बर यहाँनिर छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि पनि अत्याधिक लाभ रहेको छ, लाभै लाभको समय, मनको शान्ति र उमङ्ग मिल्दैछ भने धन वर्षाको योग बनिरहेको छ। समयले निकै साथ दिइरहेको छ। यो साथको समय हजुरले पनि साथमा लिएर अगाडि बढ्नुहोला। अब अन्तिम राशि जो नाग पञ्चमीको कृपा, नागदेवको कृपाले लाभै लाभमा पर्नेछ, त्यो राशि मेष राशि नै हुनेछ। मेष राशिका लागि पनि आर्थिक समृद्धि, धनधान्यको लाभ, प्रेम लाभ रहेको छ। स्वास्थ्यमा हजुरका लागि राम्रो समय रहेको छ भने समृद्धि ही समृद्धिको समय बनिरहेको छ। समयको साथ, समयको योग र भाग्य हजुरकै हातमा गएर अडिएको छ। हजुरलाई पनि प्रगतिको धेरै धेरै शुभकामना दिँदै म श्री गुरु हजुरको साथबाट बिदा हुने अनुमति चाहन्छु। रुद्राभिषेक, शिवजीको विशेष पूजन, कालसर्प दोषको शान्ति यज्ञ, हरेक चिजहरूमा सहभागी बन्नुहोला। 25 गते यो अवसर कहिले पनि आउँदैन। कुनै पनि तोकेर हामीहरू शुल्क लिँदैनौँ। 1 रुपियाँ दिए पनि हामीलाई स्वीकार्य छ। दिँदै नदिएर नाम गोत्र टिपाए पनि हामीलाई स्वीकार्य छ। र हजुरको शक्ति अनुसार लाखौँ दिए पनि गुरुदेवहरूलाई त अङ्गुठा पनि दिएर दान गरेका रेकर्डहरू छन्। त्यो हजुरको श्रद्धाको कुरा हुन्छ। मेन भनेको अब भन्न त भन्छन् गुरुहरूले लुटे, यज्ञ गरे, ह्यान त्यान भन्छन्, तर पनि अब हाम्रा पनि आफ्नै बाध्यताहरू छन्, हरेक चिजहरू छन्। पूजाका लागि सामग्रीहरू चाहिन्छ, समय चाहिन्छ, धेरै ब्राह्मणहरू चाहिन्छ, उहाँहरूको पनि पारिश्रमिक हुन्छ। त्यही भएर त्यो कुरालाई सत्य व्यक्तिले मात्रै बुझ्छ, जो धार्मिक छ त्यो व्यक्तिले बुझ्नुहुन्छ। हजुर जोडिनुहोला र ढिला नगर्नुहोला, सिट सीमित छ र रुद्राक्ष धारण पनि गर्नुहोला, मसँग छ र अर्डर गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।